जन्मदेखि मृत्युसम्मका विभिन्न संस्कार सहित मेलापर्व, उत्सव र स्वागत सम्मानमा पुख्र्यौली समूहको उपस्थिति हुन्छ। मृत्यु संस्कारमा गाइने समूह सक्रिय भए पनि नाचलाई भने कम प्राथमिकता दिने गरिएको छ। म्याग्दीको सहर बजारदेखि दुर्गम बस्तीसम्म छरिएर बसोबास गर्दै आइरहेका मगर, छन्त्याल, गुरूङ समुदायले पुर्खाको पालादेखि गाइँदै र नाचिँदै आएको परम्परा निरन्तरता दिँदै व्यक्तिगत उत्सवदेखि सामाजिक अभियानमा पुख्र्यौली नाच लिएर पुग्छन्। सहभागिता, गीत, संगीत, अभिनय, शैली र उद्देश्य गरी सात तत्त्व भएको नाचमा सहभागी खुलेर प्रस्तुत हुन्छन्। पुर्ख्यौलीलाई सोरठी, मादले, मारुनी, सरस्वती उतार्ने, सेदो, पुर्ने लगायतका नामबाट पनि चिनिन्छ। सामूहिक भएकाले यो नाचमा मुख्य मादले, मारुनी, हसेउली पात्र र सहायक मण्डली हुन्छन्। पुर्खाले सन्ततिलाई उपहार दिएको सन्देश फैलाउन अहिले नृत्य समूहले व्यक्तिगत र सार्वजनिक कार्यक्रममा सहभागिता बढाउन थालेका छन्।
अहिलेको नयाँ नयाँ बालबच्चाहरूलाई अहिले नैबाट एक दुई एक दुई एकै टिम गरेर त सिकाउनु गाह्रो पर्छ। त्यस कारणले एक दुई एक दुई टिममा घुसाउँदै जानुपर्छ, घुसाउँदै गइरहेछ। त्यसैले गर्दाखेरि अहिलेको यो लोप हुन गइरहेको यो संस्कृतिलाई चाहिँ जागरण गर्नु अति आवश्यक देखिन्छ।
दुःख सुख र माया पिरतीको विषयवस्तु प्रस्तुत गरिने भए पनि नाचको सुरुवातमा देवी देवताको नाम लिइन्छ। नाचकै अवधिमा केहीलाई सरस्वती पनि उत्रिन्छन्। स्थानीय बुढापाका स्कुले बालबालिकाबाटै पुख्र्यौली नाचको जगेर्ना गर्नुपर्नेमा जोड दिन्छन्।
मुख्य कारण के भनेदेखि अब हाम्रो पुरानो संस्कृति भयो त्यो, अब त्यो चाहिँ मासिँदै गयो, मेटिँदै गयो, नयाँ पुस्ताहरू निस्केन। त्यही भएर हामीले चाहिँ यसलाई जगेर्ना गर्नुको निमित्त हाम्रो गाउँलेहरूलाई मुख्य गरेर चाहिँ नयाँ युवाहरूलाई चाहिँ आकर्षित गर्नुको निमित्त यो काम सुरु गरिएको हो।
यस्ता पुराना कला संस्कृतिलाई जगेर्ना गर्ने अभियानमा सरकारी निकायले भने ध्यान दिएका छैनन्। समुदायकै सहयोग र सक्रियतामा सयौं वर्ष पुराना नाचको जगेर्ना गर्नुपर्ने बाध्यता छ। म्याग्दीबाट टिभी जर्नलिस्ट हरिकृष्ण गौतमको रिपोर्ट।